नमस्कार मेरा सम्पूर्ण मित्रहरू, साथै साहित्य मनहरूमा। आज म गत आइतबार मैले मेरो 86औं श्रृङ्खला प्रस्तुत गर्न सकिनँ, त्यसमा खेद प्रकट गर्दै आज म मेरो कविता श्रृङ्खलाको 86औं श्रृङ्खला यहाँ आएर प्रस्तुत गर्न लागिरहेको छु। र कविता मैले यथार्थपूर्ण लेखेको छु र कवितामा के कस्तो भावहरू छन् त्यो मैले सम्पूर्ण श्रोतावर्गमा सुम्पेको छु। मेरो कविताको शीर्षक छ मृत्यु अनि म। जन्मिएर ज्ञान आएपछि म मृत्यु हेर्दैछु, देखेकाहरू सबै मरे। जन्मिएर ज्ञान आएपछि म मृत्यु हेर्दैछु, देखेकाहरू सबै मरे। मैले मर्दै गरेको देखेँ, मैले मर्दै गरेको देखेँ, जीवन फुल बिस्तारै ओइलाएर झर्दै गरेको देखेँ, फक्रिन नपाई शैशवकालमै मरेको देखेँ, मैले आफैमा एउटा लास देखेँ, मृत्युसँग मलाई देखेँ। मैले आफैमा एउटा लास देखेँ, मृत्युसँग मलाई देखेँ। चिच्याई चिच्याई स्वार्थ रुएको देखेँ, चिच्याई चिच्याई स्वार्थ रुएको देखेँ। खै दुःख हो कि, खै दुःखको हो कि खुसीको हो, सबै रुएको देखेँ। खै दुःखको हो कि खुसीको हो, सबै रुएको देखेँ। कसैले कठै भने, कसैले बरै भने, सायद ऊ कठै थियो होला, सायद ऊ बरै थियो होला। मैले सम्झिदिएँ अनि दुई हात जोडेर नमन गरेँ। अनि मैले दुई हात जोडेर नमन गरेँ, सद्गतिको कामना गरेँ। अनि मैले दुई हात जोडेर नमन गरेँ, सद्गतिको कामना गरेँ। मैले मृत्युलाई नजिकबाट हेरेँ, मैले मृत्युलाई नजिकबाट हेरेँ, म आफै मरेको देखेँ, आफैमा जिउँदो लास देखेँ, म आफै मरेको देखेँ, आफैमा जिउँदो लास देखेँ, मृत्यु अनि म देखेँ, मृत्यु अनि म देखेँ। तेरो साथी को हो, तेरो साथी को हो? मैले जिन्दगीलाई सोधेँ। आफैमा मृत्यु खोजेँ, जीवन के हो? मृत्युले प्रश्न गर्यो। जीवन के हो? मृत्युले प्रश्न गर्यो। मैले मृत्यु भनिदिएँ, मैले मृत्यु भनिदिएँ। मलाई मृत्युसँग डर लाग्दैन, जीवन पनि उस्तो रहर लाग्दैन। मैले मृत्यु बोकेको छु, मलाई थाहा छ। मैले मृत्यु बोकेको छु, मलाई थाहा छ। मेरो साँचो साथी ऊ अनि म, मृत्यु अनि म। मेरो साँचो साथी ऊ अनि म, मृत्यु अनि म। संसारले दिएको मिथ्या साइनो, संसारले दिएको मिथ्या साइनो, मैले यहीँ पाएको मिथ्या सम्पत्ति, रूप वैश, रूप वैश, तेरो र मेरो सबै सबै छोडेको देखेँ। रूप वैश तेरो र मेरो सबै सबै छोडेको देखेँ। घरबारी सम्पत्ति, घरबारी सम्पत्ति सन्तान भन्नेहरू, घरबारी सम्पत्ति र सन्तान भन्नेहरू सबै सबै मरेको देखेँ, सबै सबै मरेको देखेँ। मैले जीवनसँग मृत्यु देखेँ। झुटो संसारमा एक्लै देखेँ, झुटो संसारमा एक्लै देखेँ। मेरो असल मित्र, मेरो असल मित्र मृत्यु अनि म देखेँ। धन्यवाद। कविता सकिएको छ र कविता के कस्तो भएको छ, कविता के कस्तो हुँदैछ, हजुरहरूले प्रत्येक श्रृङ्खलामा आफ्नो मन्तव्य दिइरहनु भएको छ। यसमा तपाईँहरूलाई जस्तो मनमा लाग्छ, कविता ठिक छ भने ठिक छ भनिदिनुहोस्, ठिक छैन यहाँ भुल छ भने भुल पनि बताइदिनुहोस्, ताकि म सुध्रिँदै जाउँ। मेरो सठिक पक्ष मात्रै बताउनु भयो भने म कहिले पनि मैले प्रगति गर्न सक्दिनँ। यो कुरा चाहिँ तपाईँहरूमा पनि लागु हुन्छ, किनभने तपाईँहरूको सठिक देखाउने मित्रवर्गले सठिक देखाएपछि तपाईँले कहिले पनि आफ्नो जिन्दगीलाई सुधार्न सक्नुहुन्न। यति भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। सबैको दिन शुभ बितोस्, शुभ दिनको शुभकामना। धन्यवाद।